विद्यार्थी संगठनहरूको चुनौती भनेको आफूलाई केवल राजनैतिक गतिविधिमा सीमित नराखी वास्तवमै विद्यार्थीको मुद्दामा क्रियाशील बन्नु हो। विद्यार्थी संगठनको अब राजनैतिक भ्रातृ संगठनका रूपमा मात्र होइन, विद्यार्थीकै सरोकार सम्बोधन गराउने संयन्त्रका रूपमा आफूलाई पुनःपरिभाषित गर्नुपर्दछ। त्यस्तो नेतृत्वको अभाव आगामी स्ववियु निर्वाचन 2081 ले पूर्ति गर्नुपर्दछ।
यति बेला त्रिभुवन विश्वविद्यालय र त्यस सम्बन्धित क्याम्पसहरूमा स्ववियु निर्वाचनको कार्यक्रम अघि बढेको छ। चहलपहल एकदमै छ। विद्यार्थी सङ्घ सङ्गठनका गतिविधिहरू एकदमै धेरै मात्रामा क्याम्पसमा सञ्चालन भइरहेका छन्। त्यस्तै सामाजिक सञ्जालमा पनि यत्रतत्र विद्यार्थी सङ्गठन र स्वतन्त्र विद्यार्थी युनियनका कुराहरू अगाडि बढिरहेका छन्। यस सम्बन्धमा आज एउटा भिडियो मार्फत केही जानकारी गराउने प्रयास गरेको छु। कृपया अन्तिमसम्म सुनेर हेरेर साथ दिनुहुन्छ भन्ने अपेक्षा गर्दछौँ। विश्वविद्यालयका विद्यार्थीहरूका सङ्गठन र स्वतन्त्र विद्यार्थी युनियन स्ववियु भन्न साथ अहिले समाजमा कस्तो छवि बनेको छ? आफै पढ्ने क्याम्पस विश्वविद्यालयमा महिनौं तालाबन्दी गर्ने, प्राध्यापक र पदाधिकारीको नियुक्तिमा भागबण्डा माग्ने, सम्बन्धन दिन फाइल बोकेर हिँड्ने, पूर्वाधार निर्माणमा कमिसन खोज्ने र आफ्नो स्वार्थ नमिलेमा कुटपिटमा पनि उत्रने। समग्र विद्यार्थीको चरित्र यो होइन, तर चल्ता पूर्जाको यो शैलीले समग्र विद्यार्थी समुदायको छवि धुमिलिन पुगेको छ। विद्यार्थीहरूका हकहितलाई सङ्गठित र व्यवस्थित रूपमा उठाउने गरी अभ्यास सुरु भएको स्ववियुको छवि पनि यस्तै छ। शैक्षिक उन्नयन बाहेकका सबै गतिविधिमा संलग्न हुने रूपमा स्ववियुको साख पनि दाउमा परेको छ। त्यसैले त्रिभुवन विश्वविद्यालय अन्तर्गत क्याम्पसमा आगामी चैत 5 गते हुन लागेको स्ववियु निर्वाचन हाल भइरहेको विकृति र विसङ्गति सुधार्ने प्रस्थान बिन्दु बन्नुपर्छ। त्रिवि अन्तर्गतका 62 आङ्गिक सहित सम्बन्धन प्राप्त निजी र सामुदायिक गरी करिब 300 क्याम्पसमा स्ववियु निर्वाचन हुँदैछ। करिब 4 लाख विद्यार्थीका प्रतिनिधि चयन हुने यो निर्वाचन एक महत्त्वपूर्ण लोकतान्त्रिक अभ्यास हो। प्रत्येक क्याम्पस र त्रिवीको सबैभन्दा उच्च निकाय सिनेटमा समेत प्रतिनिधित्व गर्ने विद्यार्थी प्रतिनिधि छान्ने भएकाले पनि यो निर्वाचनको गुरुत्व बढी छ। तर त्रिवीमा करिब 400 दिनसम्म तालाबन्दी गर्ने, उपकुलपति लगायतका पदाधिकारीलाई कार्यालय नै प्रवेश गर्न नदिने, प्राध्यापकहरूमाथि भौतिक आक्रमण गर्ने, विश्वविद्यालय र क्याम्पसमा हुने नियुक्तिमा हस्तक्षेप गर्ने, शैक्षिक पूर्वाधारमा तोडफोड गरी क्षति पुर्याउने, पठन पाठन र परीक्षाको मर्यादा भङ्ग गर्ने लगायतका गतिविधिले विद्यार्थी संगठनको प्रतिष्ठा घटेको हो। अब भने शैक्षिक भौतिक पूर्वाधार, नीतिगत सुधार जस्ता विषयलाई व्यवस्था गर्दै केवल राजनैतिक प्रतिस्पर्धाको अखडा बन्ने विगतको प्रवृत्तिलाई स्ववियुका दावेदार संगठन तथा विद्यार्थीहरू बाहिर उठ्नुपर्छ। स्ववियु चुनावमा भाग लिन केन्द्रीय निर्वाचन समितिमा 25 विद्यार्थी संगठन दर्ता भएका छन्। राजनैतिक दल निकट भन्दा बाहिरबाट विद्यार्थीहरूले स्वतन्त्र समूह बनाएर पनि चुनावमा भाग लिन सकिने व्यवस्था छ। तर राजनैतिक दलका भातृ संगठनहरूकै मात्र वर्चस्व रहेकोले विद्यार्थीका वास्तविक मुद्दा ओझेलमा परेका छन्। कुनै पनि विद्यार्थी संगठनको मुख्य उद्देश्य विद्यार्थीको हकहित हुनुपर्ने हो। तर अधिकांश संगठनहरू पार्टीका नेता, त्यसभित्रका पनि गुट उपगुटको निर्देशन अनुसार मात्र चल्ने गरेका छन्। अब भने स्ववियु निर्वाचनलाई राजनैतिक दलको शक्ति प्रदर्शन गर्ने र प्रभाव विस्तार गर्ने अखडा बनाउनु हुन्न। विद्यार्थी संगठनका मातृ पार्टीहरूले पनि स्ववियु निर्वाचन विद्यार्थीको अधिकार र आवश्यकतासँग सम्बन्धित संस्थागत निकाय हो भन्ने बुझ्न जरुरी छ। स्ववियुलाई राजनैतिक दलका वफादार कार्यकर्ता उत्पादन गर्ने होइन, मुलुककै लागि आवश्यक पर्ने बौद्धिक उच्च नैतिकवान नेतृत्व विकासको मञ्च बनाउनुपर्छ। विद्यार्थीहरूको अहिलेको मुख्य सरोकार गुणस्तरीय शिक्षा हो।
तर विश्वविद्यालयमा शैक्षिक वातावरण सुधार हुन सकेको छैन। समयमा परीक्षा सञ्चालन हुँदैन। नतिजा प्रकाशनमा ढिलाइ भइरहेको छ। पुस्तकालय तथा प्रयोगशालाको स्तर खस्किएको छ। प्रविधियुक्त शिक्षण प्रणाली अवलम्बन हुन नसकेकाले अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने विद्यार्थी उत्पादन गर्न सकिएको छैन। शिक्षाको गुणस्तरमै प्रश्न उठाउँदै वर्षेनी ठूलो सङ्ख्यामा नेपाली विद्यार्थी विदेश गइरहेका छन्। गत वर्ष मात्र करिब 1 लाख भन्दा बढी विद्यार्थीले वैदेशिक अध्ययन अनुमति पत्र NOC लिएका छन्। वैदेशिक अध्ययनका लागि वार्षिक 1 अर्ब भन्दा बढी मुद्रा बाहिरिने गरेको छ। शैक्षिक वातावरण राम्रो भएको भए शिक्षाका लागि विदेश गइरहेको पैसा मात्र जोगिन्न, गुणस्तरीय शैक्षिक जनशक्ति नेपालमै बस्ने अवस्था पनि सिर्जना हुन्छ। विद्यार्थी संगठनहरूले यी मुद्दाहरूलाई उठाएर सुधारको भूमिका खेल्नुपर्छ। विद्यार्थी संगठनको चुनौती भनेको आफूलाई केवल राजनीतिक गतिविधिमा सीमित नराखी वास्तविक विद्यार्थी मुद्दामा क्रियाशील बनाउनु हो। विद्यार्थी संगठनहरूले अब राजनीतिक दलका भ्रातृ संगठनका रूपमा मात्र होइन, विद्यार्थीकै सरोकार सम्बोधन गराउने संयन्त्रका रूपमा आफूलाई पुनःपरिभाषित गर्नुपर्छ। त्यस्तो नेतृत्वको अभाव आगामी निर्वाचनले पूर्ति गर्नुपर्छ।
दर्शकवृन्द, आजको यो श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोला ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजको लागि यति नै। अर्को भिडियोमा अझै रोचक विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।